लिपिबद्ध गरेर आफ्नो प्रतिभा र आफ्नो समुदायको गौरव, पहिचान र इज्जत समाजमा स्थापित गर्न र त्यसलाई प्रसारित गर्न मेहनत गर्नुभएका सबै कलाकार साथीहरू, प्रस्तोताहरू, लगानीकर्ताहरू र त्यसमा अभिनय गर्नुहुने कलाकार साथीहरू, आज जसले यसमा भाग लिनुभयो सबैलाई म बधाई भन्न चाहन्छु। यसको सहभागिता अझ धेरै बढोस्। जसले यसमा पहिलो पुरस्कार प्राप्त गर्नुभयो अथवा पहिलो हुनुभयो उहाँलाई बधाई त छँदैछ, तर म यसको चलचित्र सम्बन्धी त्यति धेरै जानकारी राख्ने मान्छे होइन। कला थोरै मान्छेहरूको हलमा उपस्थित भएको भोटले निर्धारण गर्ने विषय होइन। कलाको निर्धारण मनले गर्छ र त्यो हामीले कति प्रसारित गर्न सक्यौँ, एउटा विधि होला यो। किनभने प्रथम बनाउनु पर्यो, बन्नु पर्यो भनेपछि के विधिबाट गर्ने त? दर्शकले रुचाएको कुरा, हेरिएका दर्शकले रुचाएको कुरा, बाँकी धेरैले हेर्न बाँकी छ। जो पर्नु भएन तपाईँहरू कोही पनि बहिष्कृत हुनु भएन, मेरो आशय त्यो हो। किनभने तपाईँहरूको धेरैले हेर्नै बाँकी थियो होला, चोइस गर्नै बाँकी थियो होला। त्यसैले तपाईँहरूलाई पनि मेरो निराश नहुनका निम्ति अनुरोध छ। हजारौँ वर्षदेखिको सभ्यता र आधुनिक प्रविधिले त्यसलाई कैद गर्न खोजेको कुरा, जीवन्त उतार्ने कुरा कलाका माध्यमबाट निकै गाह्रो कुरा हो। सजिलो पनि हो यसर्थ कि जुन हाम्रा भोगाईहरू छन्, बुझाइहरू छन् र यथार्थहरू छन्। त्यसैले यो क्षेत्रको सबै साथीहरूको आफ्नो भाषा र संस्कृतिको प्रवर्धन गर्ने कुरा, रक्षा गर्ने कुरा, विकास गर्ने कुरामा सरकारको हमेसा साथ छ। तपाईहरुलाई थाहा छ, अलिअलि कन्फ्युजिङ कुरा गर्नुभयो, धेरै वक्ताले बोल्नुभयो, सरकारले केही पनि गरेन, सरकारले केही पनि गरेन। सरकार यहीँ उपस्थित भयो माया गरेर, अरू केही गर्न नसके पनि विश्वास गरेर, सद्भाव प्रकट गरेर केही बुझौँ, केही सिकौँ, केही जानौँ र भोलिका दिनमा गर्नुपर्ने कुराहरूको निम्ति लेसन लर्न पनि गरौँ भनेर, त्यति हो कुरा। हाम्रा केही परम्परागत मान्यताहरू छन्, केही कानुनी झन्झट छन्, तर मलाई लाग्छ सरकारले कसैप्रति पनि अब नीतिमा, सिद्धान्तमा, कानुनमा कुनै पनि प्रकारको कसैप्रति, कुनै जात जाति, भाषा, धर्म, समुदाय, संस्कृतिप्रति अपमान र घृणा फैलाउँदैन। त्यो सरकारको सोचाइ होइन। तपाईहरू सबैलाई थाहा छ, लोकतान्त्रिक संविधान छ र प्रत्येकले संविधान प्रदत्त अधिकारहरूभित्र आफ्ना सबै अधिकारहरूको निर्बाध प्रयोग गर्न पाउनुहुन्छ। त्यसैको एउटा अभिव्यक्त रूप हो यो प्रदर्शन गर्न पाउने पर्ने पनि कुरा। मलाई थाहा छैन, मैले कुनै बेला नाटकमा एकचोटि अभिनय गरेको छु, कुनै कला जानेर होइन, कुनै हिरो हिरोइन वा नाटकको कुनै पात्र बनाउला भनेर होइन। मलाई एउटा व्यवस्थाप्रति रोष थियो, त्यसका विरुद्ध, त्यसको खिलाफमा मैले त्यो अभिनय गरेको थिएँ। हिजो त त्यस्तो पनि दिन्थ्यो, आज यो प्रदर्शन गरे बापत कसैले पनि जेल जानु पर्दैन। त्यसैले सरकारले उपेक्षा गर्न सक्ने कुरै आउँदैन र यस्तो चिजको सम्मान र संरक्षण गर्ने कुरा सरकारले मात्रै सक्दैन। तपाईहरू यही हेर्नुहोस् न, अघि न बारम्बार नाम बोलाउनु भयो गोकुल प्रसाद बास्कोटा, प्रसाद प्रसाद प्रसाद, त्यही त गर्नुभयो, प्रसाद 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 यही गर्नुभयो। त्यसले खास अर्थ जनाउँछ म अर्कै कम्युनिटीको मान्छे हुँ, तर म नेपाली हुँ। त्यसै गरी पुरस्कार जसले थाप्नुभयो, अध्यक्ष हुनुहुन्छ यहाँ बहादुर लेखेको देखेँ मैले, अमृत बहादुर सुनुवार, यो त छ। हाम्रा हजारौं वर्षदेखिका यी अभ्यासहरू त्यो चाहिँ कुनै सरकारले संरक्षण गरिदिने वा नष्ट गरिदिने हुनै सक्दैन। यस्तो मनमा गढेको, यस्तो संस्कार र संस्कृतिले जरो गाडेको कुरा हुन्छ, त्यसको विकास एक्लो प्रयासले सम्भवै छैन। छ, एक्लो प्रयासले सम्भव छ जस्तो मलाई लाग्दैन। सरकारले बेपत्ता गरे पनि के दिन्छ? अलिकति ल पैसै दिएला, ल जनजाति चलचित्र महासङ्घ गर्न 50 लाख दिने भन्ला, 50 लाख त सरकारले देला, तर सरकार आफै जनजाति होइन, सरकार आफै बाहुन छेत्री पनि होइन। सरकार त सरकार हो, कानुनको परिधिभित्र बनेको एउटा प्रक्रिया, तपाईहरूले नै छानेका प्रतिनिधिहरूले बनाएको एउटा चिज हो। त्यसको भाषा, त्यसको महत्त्व, त्यसको कलाको पक्ष त्यो जीवनसित जोडिएर आएको कुरा। माझी किन किनारमै बस्छ? मेरो छेउमा नि इन्द्रावती नदी बग्छ र त्यहाँ माझीहरू बस्छन्। अविरल बग्छ इन्द्रावती, एउटा चर्चित उपन्यास, त्यसमा बनेको एउटा टेलिसिरियल, त्यो त छ। इन्द्रावतीको कुरा अघि मैले सोधेँ यहाँ तपाईँ कहाँ भन्दा मलाई खुसी लाग्यो, अर्को बगरमा पनि हुँदो रहेछ। हामी देशको विविधता छ, पहाड तल र माथि। मैले अघि शेर्पा कलाकारलाई सोधेँ, शेर्पाहरू हिमाल चढ्न नै दुनियाँमा नामी छन्, तर कला क्षेत्रमा पनि आउनुभएछ, खुसी लाग्यो भने मैले। हामी कति जाति, धेरै जाति, र हामी अल्पसङ्ख्यकहरूको देश पनि हो। यो सबैले बुझ्नुपर्छ। कुनै जातिको यहाँ बहुमत छैन। 0.83% शेर्पा, 7% मगर, 5% चान्चुन तामाङ, त्यति नै पर्सेन्ट नेवार, छेत्री चाहिँ 17, बाहुन 13, अरू अरू पनि कोचे मेचे धिमाल छ नि। यी सबै चिजहरू के हुन्? यो सबैको साझा फूलबारी हो, देश हो। त्यसैले यहाँ यो देश त हाम्रो हो नि, हामी हजारौँ वर्षदेखि बसेका छौँ, कोही पनि यो देशको अहितमा छैन र हामी मिलेर बसेका छौँ। कुनै पनि जातिको, तपाईँ चाइनामा हेर्नुभयो भने के देख्नुहुन्छ? हान जातिको मात्रै 93% हो, अरू 7 उइगुर, अरू अरू। रसियामा हेर्नुभयो भने के देख्नुहुन्छ? युरोप अमेरिकामा देख्नुभयो भने के हेर्नुहुन्छ? खास एउटै जातिको बाहुल्यता छ। नेपाल नै एउटा त्यस्तो देश हो जहाँ प्रकृतिको पनि डाइभर्सिटी छ, मानव जातिको पनि डाइभर्सिटी छ। 200 किलोमिटर माथि जाऊ, ठिउठिउ गर्ने हिमाल, शेर्पा मात्रै। शेर्पाको त फोक्सै ठुलो हुन्छ अरे, अरूको हुँदै हुँदैन, त्यहाँ अरूले अक्सिजनै लिन सक्दैन। 200 किलोमिटर तल झर, मेचे कोचे केचनाबारी झापा अर्को जाति छ। बिचमा आऊ चुरेको फेदीतिर अरू छन्। पहाडको टुप्पोतिर जाऊ तामाङहरूको बसोबास, उपत्यकातिर जाऊ नेवारहरूको बसोबास, सबै कुरा अन्तर्घुलित छ। त्यसैले हाम्रो एकता हाम्रो जीवन, राष्ट्रिय जीवनभित्र र हाम्रो सद्भाव र अन्तर्घुलनभित्र छ। यो जीवित त्यसै कारणले रहन्छ। मैले सुने गुनासो एउटा जायज, आज चलचित्र बोर्डको अध्यक्ष नै आउनु भएन, म सम्झाउँला उहाँलाई, उहाँ आउनु होला अबदेखि। आज त आउनु भएन, अब सम्झाए पनि आउनुहुन्न, के गर्नुहुन्छ, बितिगयो। त्यसो भएको हुनाले सरकारले उपेक्षा गर्दैन।
सरकारलाई जम्मै कुराको ज्ञात पनि हुँदैन, तपाईहरुले पनि झकझक्याउनुपर्छ। सरकारसित के भने अपेक्षा धेरै हुन्छ, सीमा उसको तपाईहरुको अपेक्षा धेरै, सरकारको सीमा थोरै साँगुरो। हिजो पनि फिल्म बोर्डमै म पुगेको थिएँ, के फिल्म बोर्डको 16औं कि 18औं जन्मदिन, कोही कलाकारहरू बीसौँ लाख कमाउने भइसक्नुभयो। त्यहाँ केही कलाकारहरूको अक्षय कोष बनाउनु पर्यो र के अरे बिरामी यस्तो केही अप्ठ्यारो पर्दा भन्नुभयो। 2 करोड पैसा दिएको थियो फिल्मलाई, एकै रुपियाँ दिएको छैन, एकै रुपियाँ दिएको छैन भन्नुभयो। अब 2 करोड 1 रुपियाँ त दिएकै होइन नि, 2 करोड दिएको बुझिँदैन। अब कति दिया भए उहाँहरूको 1 रुपियाँ दिया हुन्थ्यो, मैले थाहा पाइनँ। धेरैले बोल्नुभयो, वरिष्ठहरूले पनि बोल्नुभयो, एकै रुपियाँ दिएन सरकारले, सहयोगै गर्दैन, गर्नु पर्यो। 1 रुपियाँ दिया थिएन, रुपियाँ रुपियाँ गरेर 2 करोड दिया थियो। अप्ठ्यारो त्यहाँ हुँदो रहेछ। त्यसैले अपेक्षाहरूलाई पनि हामीले सहयोगै नगर्ने भन्ने हुँदैन। सबैलाई थाहा छ सरकार जनताको करद्वारा चलेको हुन्छ, सरकारको आफ्नै कमाइ हुँदैन। हरेक नागरिकको श्रम, त्यसबाट आर्जित सम्पत्ति, त्यसको पसिनाको मूल्य थोपा थोपा राज्य ढुकुटीमा हुन्छ। त्यसैले हामीले भनेका छौँ अहिले भ्रष्टाचार मुर्दाबाद, दिएको सहयोग सदुपयोग गर, जहाँ जहाँ दिएको छ, यही हो। त्यसकारण हामी सहयोग गर्न तयारै छौँ, तर मुठीमा जति छ दान त त्यति हुन्छ नि साथी हो। मन जत्रो ठुकै ठुलो बनाए पनि त्यहाँभन्दा धेरै त गर्न सकिन्न। जम्मा जम्मी मन्त्रालयको बजेट छ 5 अर्ब, तपाईँले देख्नु भएको छ धेरै छ। जे होस्, हामी तपाईँहरूसित मिलेर काम गर्न चाहन्छौँ। यो देश यति राम्रो छ कि दुनियाँलाई चिनाउने यो एउटा आफैमा एउटा चाहिँ अध्ययन गर्नेहरूको पनि लागि पनि राम्रो छ। तर अध्ययन गरेर आउँदा कहिलेकाहीँ मन फुटाइदिन्छ, त पहाडे, त मधेसी, त हिमाली, त बाहुन, त छेत्री, त फलानु जातको, त पानी चल्ने, त पानी नचल्ने। मलाई त यस्तो थाहा छैन। यो हुनु हुँदैन भन्ने मान्यता राजनीतिक रूपमै बोक्ने मान्छे हुँ म। र म जातिपातिको निम्ति होइन, मलाई थाहा छ। यदि त्यस्तो थियो भने म एकदम प्रसाद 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 भन्दै थिएँ नि अघि म। यसमा कुनै साइनो र अर्को अर्थ लाग्दैन भने मेरो श्रीमती त मानन्धर नेवार हो। यदि मान्यता राख्थेँ भने किन चाहिँ गर्नु पर्थ्यो? छैन त्यो। त्यसैले हामीले हाम्रो देश, हाम्रा सबै संस्कृति, सबै भाषाप्रति एकले अर्कालाई सद्भाव र सम्मान गर्नुपर्छ। कहिले कहिले फुटाउन आउँछन्, उचाल्न आउँछन्, तिमी मिल्नु हुँदैन, नमिलेपछि फाइदा छ, किनभने हाम्रो देश कहिल्यै उँभो लाग्दैन। प्रधानमन्त्रीले अक्सर भन्नुहुन्छ, एउटा कुनै विदेशी छ जसले शेर्पाले नबोकिकन सगरमाथाको टुप्पो एक्लै चढेको, हाम्रो शेर्पालाई भरिया बनाएर उसले चाहिँ लेख्छ। त्यसैले हाम्रो एउटा विशेषता छ, बहादुरिताको पनि हामी प्रतीक हो, डाइभर्सिटीको नि प्रतीक हो। हामी मिलेर बसेका छौँ सदियौँदेखि र अरू हजारौँ हजार लाखौँ वर्षसम्म। त्यो एउटा छ। र यो फिल्म, कला, साहित्यले के जोड्छ भन्दा तपाईँको जात जोड्दैन, यसले मनहरू जोडिदिन्छ, यसले भावनाहरू जोडिदिन्छ, यसले खुसी हुँदा सबैलाई हाँस्न सिकाउँछ, दुखी हुँदा सबैलाई यसले रुन सिकाउँछ। यसले गर्ने त्यही हो। त्यही भएर होला गीत पनि गाउँछन्, कहाँ दुखे कसले छेक्ने, कसले पहाडमा बतास के अरे हुरी चले के। म कलाकार त होइन साथी हो, तर यस्तो यस्तो छ। त्यसमा एउटा जादुमय चुम्बकीय क्षमता हुन्छ कलामा, जसले हरेकलाई आकर्षण गर्छ। त्यो आकर्षण भित्र राष्ट्रलाई बाँध्ने क्षमता र त्यो उद्देश्य पनि यसभित्र हुनुपर्छ। त्यसैले तपाईँ कमर्सियल गर्नुहोस् वा तपाईँ इन्डिजियस गर्नुहोस्, तपाईको मुख्य उद्देश्य के हुन्छ भने कलाका माध्यमबाट मानव समाजलाई मानवीय सभ्यतातर्फ अगाडि बढाउनको योगदान हुन्छ। यति हो। त्यहाँ प्रेम होला, राग होला, द्वेष होला, द्वन्द्व होला, सोसाइटीका ती विभिन्न अङ्गहरू त हुँदै हुन्। भए पनि हामी नेपाली जाति हौँ र हामीले हाम्रो पहिलो कर्तव्य, तपाईँ जुनसुकै जातको हुनुहोस्, जुनसुकै भाषाको हुनुहोस्, जुनसुकै धर्मको हुनुहोस्, जुनसुकै लिङ्गको हुनुहोस्, तर तपाईँ सबैभन्दा पहिला संसारमा र यो धरतीमा जन्मेको एउटा नेपाली नागरिक भएर हो। त्यो नेपाली नागरिक भएको परिचयभित्र अनि बाँकी हामी अरू कुराहरू खोजौँला। अमृत गुरुङले त्यही भन्दै अपिल गर्दै हिँडेको छ होला। सायद बेमेम्लीमा पनि गरे, हिजो अस्ति न्युयोर्कमा पनि कता गरे। त्यसैले यो एउटा मान्छेलाई विशेष इमोसनल वा ब्ल्याकमेलिङ जे पनि गर्न सक्छ यसले। त्यस्तो चुम्बकीय क्षमता, मैले त्यही भनेको जादुमय चुम्बकीय क्षमता। हामी ब्ल्याकमेलिङतर्फ होइन, हामी राष्ट्र निर्माणतर्फ लागौँ। अब कुनै राजनीतिक लडाइँ छैन। अब हामी सबैले आफ्नो क्षेत्रबाट, कलाले कलाको माध्यमबाट, ओस्करमा हामी किन नजाने, कति एउटा कि कतिवटा गएको त्यो पनि कहाँ कहाँ पुगेर अल्मलियो। नेपालमा छायाङ्कन गर्नको निम्ति सबै मुस्ताङ गए त्यही स्टुडियो घर, धुलीखेल गए ती, नगरकोट गए ती, सल्लाहको बोर्ड छामेनी स्टुडियो जस्तो लाग्छ। ओडारतिर मुस्ताङतिर गएर त्यो पुरानो बस्तीमा थकाली कहाँ छिरे नि, त्यो चाहिँ त्योभन्दा राम्रो स्टुडियो लौ त कसले बनाउँदो रहेछ, हलिउड कि बलिउड, मैले त गएर हेरेको छैन, तर त्यही हाम्रो सबै छ। अमेरिकनको हेरियो भने कसैको नाकमा फुली छ, हाम्रो त नाकमा फुली हुनेको पनि शिरबन्दी पनि छ, फुली पनि छ, पटुकी पनि छ, आर्ट के के छ, दोचा पनि छ, आँखो पटासी पनि छ, छैन, धोती पनि छ, टोपी पनि छ, चोली पनि छ, फरिया पनि छ, हिमाल पनि छ, पहाड पनि छ, तराई पनि छ। यही हो हाम्रो कुरा। त्यसैले आज जसले जितै हासिल गर्नुभयो, जित्नको निम्ति होइन, अभियानमा सामेल हुनुभयो, ती सबैलाई सहभागिताको निम्ति धन्यवाद। जसले जित्नै गर्नुभयो, वाह हिरो जो हुनुभयो, तपाईँलाई फेरि बधाई छ। आयोजना गर्नुभयो, आयोजकहरूलाई झन् धेरै शुभकामना छ। फेरि फेरि पनि गर्नुहोस्। सरकार यहीँ छ, तपाईँहरू यहीँ हुनुहुन्छ, आउनुहोस्, बसेर छलफल गरौँ। मलाई त जेनिस लामाजीले अस्ति कचकच गर्नुभएको थियो, अब फिल्मबारे बुझ्दै नबुझ्या मान्छे, म अलिअलि पत्रकारिता बुझ्या मान्छे, मन लाग्यो बेला बेलामा आँखा टट्याउने गरी हेर्न गइन्थ्यो, त्यति त हो। फेरि यसमा भाषिक समस्या पनि छ, त्यो अर्को एउटा यथार्थ हो। अब लिम्बू भाषा गुरुङले नै बुझ्छ जस्तो लाग्दैन। अस्ति आउनुभएको छ उहाँ, कनि कहाँको गुरुङ भाषाको चोरेर फुकी के उत्ताको पूर्वको पश्चिमको भनेर के गरी छिन्ने हो मलाई थाहा छैन, महासङ्घले नै छिनोस् यो। छेत्री बाहुनको भए झ्याप्पै छिनिदिन्थेँ म बरु, तर जनजातिको गाह्रो छिन्दिनँ। केही पऱ्यो कि यसो गरौँ भन्छ, त्यो भोगिया छ नि त। त्यसैले चाहिँ बहुत संवेदनशील छ पनि, एकदम दम पनि छ हामीसित, सौन्दर्य पनि छ, संवेदनशीलता पनि छ। त्यसैले भाषिक समस्याहरू पनि छन् र प्रसारित हुन, विकसित हुन टाइम लाग्छ, बुझ्नै पर्छ भन्ने छैन। तर त्यसको कलाको पक्ष, त्यसको भावको पक्षलाई अरू भाषाद्वारा पनि बुझाइदिनुपर्छ। त्यस्तो पनि गर्नुहोस्। सरकार हमेसा सहयोग गर्न तयार छ। आएँ, बोलाउनु भयो र मैले प्रधानमन्त्रीले मलाई 6 बजे बोलाएको, 6:30 बजे यहीँ भयो। जागिर खाइदिन बेर लागेन तपाईँहरूले मेरो, त्यसैले म भागी पनि हालेँ, हिँडी पनि हालेँ। यसको अर्थ तपाईँहरू सबैलाई धन्यवाद। फेरि एकपल्ट शुभकामना, नमस्कार।
धन्यवाद माननीय आजका प्रमुख अतिथिज्यूलाई। उहाँ जानुभन्दा एक मिनट अगाडि हामी उहाँलाई महासङ्घको तर्फबाट मायाका चिन्ह प्रदान गर्न गइरहेका छौँ। यो मायाका चिन्ह प्रदान गरिदिनु हुन महासङ्घका अध्यक्ष श्री अमृत बहादुर सुनुवारलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई मायाका चिन्ह प्रदान गर्न चलचित्र महोत्सवको तर्फबाट, सम्पूर्ण चलचित्रकर्मीको तर्फबाट यहाँलाई हामी मायाको चिन्ह प्रदान गर्दैछौँ। यहाँले बोल्नुभएका कुराहरू हामी पक्कै पनि।